वेल साथीहरू, फिफा वर्ल्ड कप 2026 को क्वालिफाइड राउन्डको अन्तिम खेल खेल्दै नेपालले चाहिँ सुखद अन्त्य गरेको छ। समूह चरणको अन्तिम खेलमा चाहिँ नेपालले चाहिँ एकदमै उत्कृष्ट खेल खेलेको छ, जहाँनिर चाहिँ यमन विरुद्ध खेल खेलेको थियो, जुन चाहिँ साउदी अरबको चाहिँ दमाम स्थित खेल भएको थियो, जसमा चाहिँ नेपालीहरूले चाहिँ एकदमै उत्कृष्ट खेल खेलेको छ साथीहरू। किनभने नेपालले चाहिँ यो फिफा वर्ल्ड कप 2026 को क्वालिफायर राउन्डमा एकपछि अर्को गर्दै त्यसो त 5 खेल गुमाएर चाहिँ अलरेडी नेपालले गुमाइसकेको छ यो क्वालिफायर राउन्ड चाहिँ, क्वालिफाइड खेलमा चाहिँ, तर पनि एकदमै उत्कृष्ट खेल खेल्दै सुखद अन्त्य गरेको छ भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। किनभने नेपालले एकपछि अर्को गर्दै हरेक खेलमा चाहिँ हार बेहोरेको थियो, तर पनि हिजो भएको खेलमा चाहिँ यमन विरुद्धको खेल चाहिँ एकदमै उत्कृष्ट खेल खेल्दै सुखद अन्त्य गरेको भन्न सकिन्छ साथीहरू। अब यमनसँग चाहिँ खेल कस्तो खेलेको थियो त नेपालले भन्दाखेरि चाहिँ अब हामीले चाहिँ यहाँनिर चाहिँ हेर्न सकिन्छ, नेपालले चाहिँ एकदमै यमन विरुद्ध उत्कृष्ट खेल खेलेको थियो, जसमा चाहिँ नेपालले चाहिँ 99% चाहिँ खेलको चाहिँ अन्तिम समयसम्म चाहिँ 99% आफ्नो हातमा बनाइसकेको थियो, जितको छेउ पुगिसकेको थियो, तर पनि अन्त्यमा आएर चाहिँ यमनले चाहिँ फेरि पनि बराबर गर्न पुग्यो। अब त्यसो त कुरा गरौँ साथीहरू, यमनले चाहिँ गेम खेल्ने क्रममा चाहिँ 8 मिनटमा फर्स्ट पेनल्टी पाएको थियो। पेनल्टी पाएसँगै नेपाललाई चाहिँ एक गोलले चाहिँ पछि पारेको थियो। 8 मिनटभित्र पेनल्टी पाएपछि नेपाल चाहिँ अलिकति तनावमा परेको थियो, तर नेपालले चाहिँ त्यस्तै फर्स्ट हाफभित्रै कमब्याक गरेर चाहिँ फेरि बराबरी खेल खेल्न पुग्यो नेपालले। सो त्यसपछि निरन्तर नेपालले चाहिँ यस्तै खेल खेल्दै गयो र करिब सेकेन्ड हाफ 65 मिनटमा चाहिँ फेरि दोस्रो गोल गर्न पुग्यो र आत्मविश्वासका साथ नेपालले चाहिँ निर्धारित समय 90 मिनटभित्र चाहिँ आफ्नो खेल चाहिँ यो खेल चाहिँ आफ्नो हातमा चाहिँ मुठीमा बनाउन सफल भइरहेको थियो। तर पनि इन्जुरी समयको कारणले गर्दा चाहिँ जुन चाहिँ अन्त्यमा इन्जुरी समय थप भएको थियो 8 मिनटको, सो खेलमा चाहिँ नेपालले चाहिँ अलिकति खेल्न चुकेसँगै यमनले चाहिँ यसको फाइदा उठाउँदै यो खेल चाहिँ ड्र भएको थियो नेपालसँगको। साथीहरू, जे होस् नेपालले चाहिँ एकदमै राम्रो र उत्कृष्ट खेल खेलेको छ, जुन फिफा वर्ल्ड कप 2026 को चाहिँ क्वालिफायर राउन्डको चाहिँ यो समूह बीको अन्तिम खेलमा चाहिँ एकदमै उत्कृष्टजनक खेल खेल्दै खेलको अन्त्य गरेको छ। किनभने यही रोमन टिम हो जुन चाहिँ जोर्डनसँग चाहिँ ड्र खेलेको थियो, जसले चाहिँ नेपालले चाहिँ जहाँ चाहिँ जोर्डनसँग चाहिँ 6 गोल खान पुगेको थियो। यही टिम हो यमन, जो चाहिँ 6 गोल नेपालले खाएको टिमसँग ड्र गरेको थियो। भनेपछि नेपालले चाहिँ एकदमै उत्कृष्ट यो खेल चाहिँ खेलेको भनेर चाहिँ हामीले मान्नुपर्छ साथीहरू। हाम्रो नेपाली टिमको चाहिँ कस्तो भने खेलहरू चाहिँ यस्तो रङ्गशालामा चाहिँ खेल्न नपाउँदाखेरि, यस्तो स्टुडियोमा खेल्न नपाउँदाखेरि चाहिँ पछाडि परेको भनेर चाहिँ बुझ्न सकिन्छ। ब्याक टु ब्याक अहिले खेल्दै जाने क्रममा चाहिँ कन्फिडेन्ट बढेको हेर्न सकिन्छ होइन। एकदमै खुसीको कुरा चाहिँ यही हो। र जे होस् हाम्रो नेपाली जति पनि हाम्रो खेलाडीहरू छन् उहाँहरूको चाहिँ खेल चाहिँ एकदमै कमब्याक भएको देखिन्छ र आगामी दिनहरूमा चाहिँ एकदमै झन् राम्रो खेल्नुहुनेछ भन्ने आशा पनि गरिएको छ। जे होस् हाम्रो नेपाली टिमले चाहिँ एकदमै राम्रो उत्कृष्ट खेल खेलेको मान्नुपर्छ यो क्वालिफायर राउन्डभित्रै नभए, किनभने हरेक खेलमा चाहिँ नेपालले चाहिँ 4-0, 5-0, 6-0 अथवा 3-0 यस्तो खेल चाहिँ खेलिरहेको बेला जुन चाहिँ नेपालको यो फिफा वर्ल्ड कप 2026 को क्वालिफायरको चाहिँ अन्तिम खेलमा जहाँनिर चाहिँ हाम्रो नेपाली टिमले चाहिँ गुमाइसकेको, जुन क्वालिफायर राउन्ड गुमाइसकेको बेला चाहिँ खाता खोल्न सफल भएको छ। जे होस् हाम्रो नेपाली फुटबल प्लेयरको खातामा चाहिँ 1 पोइन्ट चाहिँ आएको छ, जुन चाहिँ 0बाट चाहिँ अहिले चाहिँ 1 आएको छ। जे होस् यही खुसीको खबर हो। हिजोको दिनसम्म हाम्रो नेपाली फुटबलको खातामा चाहिँ यो जुन 2024 को क्वालिफायर राउन्डमा चाहिँ 0 थियो भने जे होस् यो पालि चाहिँ यो 0लाई फुटाउन सफल भएसँगै एकदमै राम्रो उत्कृष्ट खेल खेल्दै क्वालिफाइड नभए पनि हाम्रो नेपालीले चाहिँ जे होस् सुखद खेल खेलेको भन्नुपर्छ, एकदमै उत्कृष्ट खेल खेलेको मान्नुपर्छ। र जे होस् आगामी दिनहरूमा हाम्रो नेपाली फुटबलहरूले चाहिँ फुटबल टिमले चाहिँ एकदमै राम्रो र उत्कृष्ट खेल खेल्नेछ भन्ने आशा गरौँ र हामीले चाहिँ शुभकामना दिउँ हाम्रो नेपाली फुटबल टिमलाई। साथै आजको भिडियोबाट बिदा हुन चाहन्छु म पनि। जय नेपाल, जय फुटबल, जय नेपाली फुटबल फ्यान।